आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी जो जो साथीहरू शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि तहको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ वा प्रास बिनीको तयारी गर्दै हुनुहुन्छ, त्यस्तै गरी त्रिवि सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको तयारीलाई थप मजबुतीकरण गर्ने ध्येयले म तपाईँ समक्ष हाजिर भएको छु। र तपाईँ समक्ष पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेज मार्फत हाजिर भएको छु। तपाईँकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईँसँगै छौँ साथीहरू, र यो सत्र भने तपाईँलाई हामीले निशुल्क प्रदान गरिएको सत्र हो। विशेष गरी मैले तपाईँलाई आज शिक्षाको परिचय भन्ने टपिकबाट तपाईँलाई 20वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु। तपाईँहरू कहाँ कहाँबाट हाम्रो यो लाइभ सेसनमा जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त साथीहरू। अनि मेरो साउन्ड र भिडियो क्लियर छ कि छैन सबैजना साथीहरूले लेख्नुहोस् त। If clear write clear in the comment section है त। यदि क्लियर छ भने सबैजना साथीहरूले कमेन्ट सेक्सनमा क्लियर भनेर लेख्नुहोस् त। साउन्ड र भिडियो क्लियर छ साथीहरू? सबैजना साथीहरूले यदि मेरो साउन्ड र भिडियो क्लियर छ भने कमेन्ट सेक्सनमा क्लियर लेखिदिनु होला है त। ल ओके, ल गुड इभिनिङ, नमस्कार नमस्कार। ओके, कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। कहाँ कहाँबाट जोडिनु भएको छ, तपाईँको जिल्लातिर चिसोको अवस्था कस्तो छ है, चिसोको अवस्था कस्तो छ, मौसमले चाहिँ के कस्तो चाहिँ अवस्था सिर्जना गरेको छ त्यो पनि उल्लेख गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहे साथीहरू। क्लियर छ भन्दै हुनुहुन्छ रुपेशजीले, ओके, दानबहादुरजीले नि क्लियर छ भन्नुभयो। चन्दाजी नमस्कार नमस्कार, स्वागत छ है त। ल सँगै साथीहरू जोडिने क्रम जारी छ, त्यस कारणले गर्दाखेरि यो हाम्रो निशुल्क कक्षालाई धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनका लागि तपाईँले हाम्रो यो निशुल्क सेसनलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला वा तपाईँले आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ है। हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनका लागि तपाईँले विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा सेयर गर्नुभयो भने पनि यो सुरक्षित रहन्छ। प्युठानमा भेरी कोल्ड छ भन्दै हुनुहुन्छ। नमस्कार सर, ज्वरो आएछ त भन्दै हुनुहुन्छ। हजुर, कसरी चाल पाउनुभयो प्रमिलाजी? कसरी चाल पाउनुभयो? ल, स्वरबाट पनि चाल पाउनुहुन्छ होइन त? ल ओके, ल नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार, स्वागत छ है त। सबै साथीहरूलाई हार्दिक स्वागत छ, नमस्कार छ। यहाँहरूलाई आजको यो सेसनमा स्वागत गर्न पाउँदा एकदमै दिलैदेखि खुसी छु साथीहरू। ओके, ल तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर चाहिँ गरिदिनु होला। कमेन्ट सेक्सनमा कमेन्ट पनि लेख्नु होला साथीहरू। तपाईँहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट सेक्सनमा लेखिदिनु होला। आज मैले तपाईँलाई शिक्षा खण्डबाट 20वटा प्रश्नहरू लिएर हाजिर भएको छु साथीहरू। जो साथीहरू शिक्षक सेवा आयोग, प्रावि, निमावि, माविको तयारी गर्दै हुनुहुन्छ वा तपाईँ शिक्षक बढुवाका लागि तयारी गर्दै हुनुहुन्छ वा तपाईँ प्रास बिनीको तयारी गर्दै हुनुहुन्छ, शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईँको तयारी थप मजबुत होस् भन्ने हाम्रो ध्येय हो, हाम्रो चाहना हो। हाम्रो नियमित तर्फको कक्षा भने शिक्षा खण्डको चाहिँ हरेक दिन बेलुकी 8 बजेदेखि 9:30 बजेसम्म नियमित कक्षा पम्पाज एजुकेसन मार्फत सञ्चालन भइरहेको बेहोरा पनि मैले तपाईँलाई अनुरोध गर्न चाहेँ साथीहरू। रुगा लागेको स्वर छ सर भन्दै हुनुहुन्छ, यस्तै छ हजुर है त। पुष्करजी हस्, thank you so much. नमस्ते सर, सधैँ स्वस्थ अनि व्यस्त हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। हस् हजुरलाई पनि हस्, thank you so much है त। नमस्कार मुकेशजी, स्वागत छ स्वागत छ। ल, निमाविको रिजल्ट कहिले आउँछ सर भन्दै हुनुहुन्छ। एकदमै हामी पनि सबैजना त्यस्तै वेटिङमा छौँ, छिट्टै नै निमाविको रिजल्ट आउँछ र त्यो निमाविको रिजल्ट एकदमै खुसीका साथ आउँछ है त। नो वरी मच है साथीहरू। ल ओके, ल ल को को साथीहरूले चाहिँ सेयर गर्नुभयो, एकचोटि सेयर गर्ने साथीहरूले मैले सेयर गरेँ सर भनेर लेख्नु होला। अनि तपाईँ यदि हाम्रो चाहिँ यो क्वाड सेसनका लागि रेडी अवस्थामा हुनुहुन्छ भने सबैजना साथीहरूले रेडी लेखिदिनु होला, त्यसपछि हामी हाम्रो सेसनलाई सुरु गरिहाल्छौँ है त। रेडी लेखिदिनुहोस् त, त्यसपछि हामी सुरु गर्नुपर्छ है, ढिला गर्नुहुन्न नि फेरि कि कसो। ल रेडी लेखिदिनुहोस् त, को को साथीहरू रेडी हुनुहुन्छ कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त, कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। सबै साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, त्यसपछि हामी सुरु गरिहाल्छौँ है त। ल गरेको छु सर भन्नुभएको छ सुशीलाजीले। हस्, thank you so much सुशीलाजी, यहाँलाई विशेष धन्यवाद छ, हार्दिक आभार छ। जो जो साथीहरूले सेयर गर्नुभएको छैन, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला साथीहरू। हामी युनिट वाइज क्वेसन आन्सर डिस्कसनमा छौँ। यो तपाईँलाई हामीले प्रदान गरिएको निःशुल्क कक्षा हो है, निःशुल्क कक्षा हो। तपाईँ नियमित कक्षामा जोडिनका लागि भने पम्पाज एजुकेसनमा सम्पर्क गर्नुपर्ने हुन्छ तपाईँले है। नियमित कक्षामा जोडिनका लागि पम्पाज एजुकेसनमा सम्पर्क राख्नुपर्ने हुन्छ। हस् चन्दाजी, thank you so much है त। गो लेखेँ मैले त भन्दै हुनुहुन्छ है त। कतिवटा क्वेसन छ सर भन्नुभयो। आज चाहिँ मैले तपाईँलाई 20वटा प्रश्न लिएर आएको छु है पुष्करजी। ल रेडी हुनुहुन्छ है त? जम्मा चाहिँ दुईजना साथीहरू मात्रै हो रेडी, अरू साथीहरू रेडी हुनुहुन्न? अरू साथीहरू रेडी हुनुहुन्न हो? ओके ल अब सुरु गर्नुपर्छ ल साथीहरू। Let's start, let's start साथीहरू, let's start. आजको पहिलो नम्बरको प्रश्न राख्छु म तपाईँलाई, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। आजको पहिलो नम्बरको प्रश्न साथीहरू, नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? ल हेर्नुहोस् त। अप्सन ए काठमाडौँ विश्वविद्यालय, अप्सन बी पोखरा विश्वविद्यालय, अप्सन सी नेपाल संस्कृत विश्वविद्यालय, अप्सन डी पूर्वाञ्चल विश्वविद्यालय। र साथीहरू सबैजना साथीहरूले फटाफट यसको राइट आन्सर लेखिदिनु होला है त। सबैजना साथीहरूले फटाफट यसको राइट आन्सर लेखिदिनु होला। नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय। ओके, अप्सन ए लाउनु भएको छ होइन। ओके, प्रतीक्षा जागरीले अप्सन ए लाउनु भयो, दुर्गाजीले नि ए लाउनु भएको छ, प्रमिलाले ए लाउनु भयो होइन। के को क्लास हो सर भन्दै हुन्छ विमला गिरीले। यो तपाईँ शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने शिक्षक सेवा आयोग, शिक्षक बढुवा, प्रास, बिनी सबैका लागि उपयोगी हुने कक्षा हो है त। अप्सन ए, अप्सन ए भन्दै हुनुहुन्छ। ओके ल ल साथीहरू, अप्सन एमै लक गर्नुभएको हो सबैजना साथीहरूले। अप्सन बी लगाउने साथीहरू पनि देखेँ है त, अप्सन बी लगाउने साथीहरू पनि हुनुहुन्छ। ओके साथीहरू, यस हो, ल यस, कस्तो राम्रो उत्तर दिनुभयो साथीहरू। अप्सन ए यसको राइट आन्सर हो, काठमाडौँ विश्वविद्यालय। तपाईँलाई थाहा छ नेपालको निजी स्तरको अथवा प्राइभेट विश्वविद्यालय चाहिँ केयु हो। यो विक्रम सम्वत 2048मा यो चाहिँ काभ्रेमा होइन, काभ्रेको धुलीखेलमा चाहिँ स्थापना भएको हो। काभ्रेको धुलीखेलमा स्थापना भएको हो। नेपालको पहिलो निजी स्तरको विश्वविद्यालय भनेर हामी काठमाडौँ विश्वविद्यालय अथवा केयुलाई चिन्छौँ भनेर तपाईँले कुराकानी बुझ्नु पर्यो। जो जो साथीहरूले अप्सन ए लगाउनु भएको छ तपाईँको आन्सर मिलेको छ, सो कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरू सम्पूर्णलाई है त। ल अब म जान्छु दोस्रो नम्बरको प्रश्नमा। हेर्नुहोस् त दोस्रो नम्बरको प्रश्न साथीहरू। ल अनौपचारिक शिक्षाको मुख्य विशेषता तलका मध्ये कुन हो? ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू। दोस्रो नम्बरको प्रश्नको right answer. Good evening, good evening, नमस्कार है त। नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा। सर निमाविको रिजल्ट कहिले आउँछ कमेन्ट पनि पढ्नुहुन्न भन्दै हुनुहुन्छ सावित्रीजीले। हजुरको कमेन्ट पढेँ हजुर, निमाविको रिजल्ट छिट्टै आउँछ है, अब एक दुई दिनभित्रै, आजै सम्भव आउला, नआए भोलि आउला होइन, जस धेरै टाइम लाग्दैन अब है त। ल यस, ल जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला है त। फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला। अनौपचारिक शिक्षाको मुख्य विशेषता तलका मध्ये कुन हो? अप्सन ए प्रमाणपत्र प्रदान गर्नु, अप्सन बी आवश्यकतामा आधारित शिक्षा प्रदान गर्नु, अप्सन सी विद्यार्थीको बौद्धिक विकास गर्नु, अप्सन डी विद्यार्थी नियन्त्रण। ल फटाफट लेखिदिनु होला है त सबैजना साथीहरूले, कमेन्ट सेक्सनमा फटाफट लेखिदिनु होला है साथीहरू। नमस्कार हजुर, नमस्कार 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 मिलनजी, स्वागत छ है त, स्वागत छ। ल फटाफट है साथीहरू, जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँलाई पनि हार्दिक स्वागत गरेँ। यदि तपाईँले हाम्रो चाहिँ पम्पाज एजुकेसनको पेज, त्यस्तै गरी सुरेश अर्याल पेज चाहिँ लाइक फलो गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला साथीहरू। मैले तपाईँलाई त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ शैक्षणिक सामग्रीहरू है राखिरहेको हुन्छ, त्यस कारणले गर्दा त्यो पेज तपाईँको लागि उपयोगी नै छ होइन। लेख्नुहोस् त को को साथीहरूले यो पेज तपाईँको लागि कतिको उपयोगी छ लेख्नुहोस् त। हो यस, कस्तो राम्रो उत्तर दिनुभयो। ल दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न, यो प्रमाणपत्र प्रदान गर्ने त औपचारिक शिक्षामा हो। प्रमाणपत्र केन्द्रित शिक्षा भनेको औपचारिक शिक्षा हो। विद्यार्थीको बौद्धिक विकासमा जोड दिने, विद्यार्थीलाई चाहिँ नियन्त्रणमा राख्ने, अनुशासनमा राख्ने, यो भनेको पनि विद्यार्थीलाई चाहिँ विद्यालयको चार दिवारभित्र राख्ने, यो भनेको पनि हजुरको के भयो, चार दिवारभित्र राख्ने, अनि त्यसपछि चाहिँ विद्यार्थीको बौद्धिक मात्रै विकास गर्ने भन्यो भने यो पनि औपचारिक शिक्षा भयो। तर अनौपचारिक शिक्षाको मुख्य विशेषता भनेको चाहिँ यो चाहिँ निड बेस्ड हुन्छ साथीहरू, आवश्यकतामा आधारित हुन्छ हैन। व्यक्तिलाई कस्तो किसिमको ज्ञान सिप आवश्यक छ त हैन, कस्तो किसिमको चाहिँ सिप आवश्यक छ त भन्ने आधारमा आवश्यकतामा आधारित भएर सिप केन्द्रित शिक्षा प्रदान गर्नु नै अनौपचारिक शिक्षाको मुख्य विशेषता हो। सो जो जो साथीहरूले अप्सन बी लगाउनु भएको छ तपाईँको उत्तर मिल्यो। सो कङ्ग्रेचुलेसन साथीहरू है त, कङ्ग्रेचुलेसन, धेरै उपयोगी छ, एकदमै उपयोगी छ। Thank you so much है त, thank you so much साथीहरू, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद साथीहरू। अब म जान्छु तेस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भन्ने प्रश्न छ। ल जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस् भन्ने प्रश्न छ। ल हेर्नुहोस् त, जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस्। यसलाई समूह ए भनिदिनुहोस् हैन, समूह क भनिदिनुहोस्, त्यसलाई समूह ख भनिदिनुहोस्। यो दुईटा बीच जोडा मिलाउनुहोस्, समूह ख भनिदिनुहोस् अनि जोडा मिलाउनुहोस् है त। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट फटाफट कमेन्ट सेक्सनमा भने लेख्न नभुल्नु होला है साथीहरू। नमस्ते मुकेशजी, नमस्ते नमस्ते, स्वागत छ। राधाजी यहाँलाई पनि नमस्कार, स्वागत छ है। निम सर एकदमै हार्टली welcome है त। विष्णु यादव सर स्वागत छ, यहाँलाई पनि नमस्कार छ। गुड इभिनिङ, गुड इभिनिङ हरवेन्द्रजी स्वागत छ यहाँलाई है त। रुपेश सर नमस्कार हजुर, नमस्कार हजुर। ल अमितजी यहाँलाई पनि स्वागत छ, नमस्कार छ। ओके ल साथीहरू, ल ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ जस्तो लाग्यो हजुरहरूलाई? फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ जस्तो लाग्यो हजुरहरूलाई? अप्सन बी लगाउने साथीहरू हुनुहुन्छ, अप्सन सी पनि लगाइरहनु भएको छ। म तपाईँको यहाँ कमेन्ट हेरिरहेको छु है त। ल अप्सन डी लगाउने साथीहरू नि हुनुहुन्छ होला। यसमा त साथीहरू तपाईँहरूले त गाई जात्रै एन्सर दिनुभयो त, गाई जात्रै एन्सर दिनुभयो है। कस्तो आन्सर भन्छन् रे यसलाई? यसलाई कस्तो आन्सर भन्छन् रे साथीहरू? यसलाई गाई जात्रै आन्सर भन्छन्। तपाईँहरूले गाई जात्रै आन्सर दिनुभयो। ल अब एकचोटि यसो हेर्नुहोस् है त, यसको राइट आन्सर के हुन्छ अनि मलाई भन्नुहोला। भाषा पाठशाला भन्ने बित्तिकै यो देव शमशेर तपाईँले बुझिहाल्नु भएको छ। देव शमशेरले सुरुवात गरेको। गोरखापत्रको प्रकाशन पनि 1958मा देव शमशेरकै पालामा भएको हो। त्यस कारणले गर्दा एकको ख भन्ने अप्सन हेर्नुहोस् त, एकको ख भन्ने अप्सन भनेपछि यो क्यान्सल, यो एकको ख छैन यसमा, यो क्यान्सल, एकको ख यसमा छैन, यो पनि क्यान्सल, यो पनि क्यान्सल, दुईटा क्यान्सल भयो, दुईटा आउट भयो। अङ्ग्रेजी मिडल स्कुल सिराहा, यो चन्द्र शमशेरको पालामा साथीहरू, अङ्ग्रेजी मिडल स्कुल, अङ्ग्रेजी है। यो चाहिँ चन्द्र शमशेरको, यो अङ्ग्रेजी मिडल भनेको चन्द्र मिडल नै हो क्या। यो अङ्ग्रेजी मिडल स्कुललाई हामी चन्द्र मिडल स्कुल पनि भन्छौँ, चन्द्र मिडल स्कुल पनि भन्छौँ। यो चन्द्र शमशेरको पालामा 2 को क, 1 को ख, 1 को ख, 2 को क चाहियो साथीहरू, 2 को क, 2 को क, दुईटैमा त्यही अप्सन छ के हो? 1 को ख, 2 को क, यहाँ पनि 1 को ख, 2 को क, अझै अर्को मिलाउनु पर्यो। अब दरबार स्कुलमा सर्वसाधारण जनताका छोरा प्रवेश, यो वीर शमशेरको पालो हो, यो वीर शमशेर साथीहरू। 3 को घ, 3 को घ, 3 को घ भएपछि त उत्तर मिलिहाल्छ। अब 3 को घ भएपछि 4 को ग हुन परिगयो। दरबार स्कुलको स्थापना भन्ने बित्तिकै त जङ्गबहादुरले गरे त हो नि, अङ्ग्रेजी शिक्षा प्रारम्भ पनि 4 को ग, 4 को ग। कुन अप्सनमा छ चेक गर्नु त, कुन अप्सनमा छ साथीहरू? 1 को ख, 2 को क, 3 को घ, 4 को ग, कुन अप्सन हो? ओबियसली यस, अप्सन बी साथीहरू, अप्सन बी, अप्सन बी। को को साथीहरूको मिल्यो ल भन्नुहोस् त, को को साथीहरूको मिल्यो ल भन्नुहोस् त, को को साथीहरूको मिल्यो ल भन्नुहोस् त। ल बधाई छ यहाँहरूलाई है, ल हार्दिक बधाई छ साथीहरू, ल हार्दिक बधाई छ तपाईँहरूलाई। बी को सर मिलिसक्यो भन्नुभएको छ, ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन, ल है आफैले आफैलाई बधाई दिनुहोस् त, ल आफैले आफैलाई बधाई दिनुहोस् त। अगाडि बढ्छु म। चौथो नम्बरको प्रश्न, ल हेर्नुहोस्, चौथो नम्बरको प्रश्न, स्थिर शैक्षिक पद्धति देखाएका मध्ये डटडटलाई मानिन्छ। अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी जीवन पर्यन्त शिक्षा, अप्सन सी औपचारिक शिक्षा, अप्सन डी प्राविधिक शिक्षा। ल साथीहरू, चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? ल लेख्नुहोस् त फटाफट साथीहरू। ल हो, यी कमेन्ट आउन थालिसक्यो। अप्सन बी भन्नुभएको छ निर्मलाले, सत्यराजजीले नि अप्सन बी भन्नुभयो। ओके, अर्को साथीहरूले नि बी लेख्दै हुनुहुन्छ। ल लेख्नुहोस् त, लेख्नुहोस् फटाफट लेख्नुहोस् त साथीहरू। नमस्कार हजुर, नमस्कार नमस्कार, स्वागत छ। जो साथीहरू भर्खरै जोडिनु भएको छ नि साथीहरू, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला है त। फटाफट सेयर हानिदिनु होला, विभिन्न ग्रुपमा पेजमा ड्याङका ड्याङ सेयर हानिदिनु होला है त। ल सबै साथीहरूले विभिन्न ग्रुपमा पेजमा सेयर हानिदिनु होला। यो हाम्रो निशुल्क कक्षाको बारेमा तपाईँले हाम्रा साथीहरूलाई पनि जानकारी दिनु होला, ताकि धेरैभन्दा धेरै साथीहरूले चाहिँ हाम्रो यो निशुल्क कक्षाको चाहिँ लाभ लिन सक्नुहोस् भन्ने हाम्रो चाहना हो है। ल हो, ल अब यसमा पनि तपाईँहरूको चाहिँ मल्टिपल आन्सर आइरहेछ, फरक फरक उत्तर आइरहेछ। तर अब सबै आन्सर हुनसक्छ त साथीहरू? सबै अप्सन आन्सर हुनसक्छ त? सबै अप्सन आन्सर हुनसक्छ त? I don't think so, मलाई त्यस्तो लाग्दैन, लाग्दैन। अब सुन्नुहोस्, यो स्थिर भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो यो चाहिँ पुरातनवादी भन्न खोजेको, चेन्ज नहुने भनेको, परिवर्तन नहुने भनेको, परिवर्तन नहुने भनेको, परिवर्तन नहुने भनेको कस्तो शिक्षा भन्नुहोस् त? जे पाठ्यक्रम छ त्यही नै पढाउने भनेको। स्थिर भनेको पाठ्यक्रमबाट फेरबदल नगर्ने, पाठ्यक्रममा जे छ त्यही पढाउने भनेको, पाठ्यक्रम जे छ त्यही नै पढाउने भनेको, जे छ त्यही पढाउने भनेको, पढाउने भनेको, यसको स्वरूपमा संरचनामा परिवर्तन नगर्ने भनेको, त्यो भनेको औपचारिक शिक्षा हो, फर्मल एजुकेसन हो। अप्सन सी यसको राइट आन्सर हो, अप्सन सी यसको राइट आन्सर हो। ल कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त अब मलाई। औपचारिक शिक्षा यानि कि फर्मल एजुकेसन यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? एकचोटि नढाँटिकन कमेन्ट सेक्सनमा लेख्नुहोस् त, नढाँटिकन कमेन्ट सेक्सनमा लेख्नुहोस् त, कतिजना साथीहरूले मिलाउनु भयो? ओके, ल ल साथीहरू, अब म अगाडि बढेँ है त, म अगाडि बढेँ है त। पाँचौँ नम्बरको प्रश्न ल हेर्नुहोस् है, पाँचौँ नम्बरको प्रश्न ल, यो चाहिँ तपाईँहरूले मिलाउनुपर्छ। शिक्षा बाल केन्द्रित हुनुपर्छ, यो अवधारणा तलका मध्ये कसले सर्वप्रथम प्रयोगमा ल्याएको हो? Option A John Dewey, option B अरस्तु, option C Rousseau, option D J E Adamson. ल भन्नुहोस् त, शिक्षा बाल केन्द्रित हुनुपर्छ यो अवधारणा सर्वप्रथम कसले कसले अगाडि ल्याएका हुन्, प्रयोगमा ल्याएका हुन्? तपाईँलाई यसको राइट आन्सर के जस्तो लाग्छ? पाँचौं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू ल फटाफट लेखिदिनु होला, फटाफट है। ओके, ल गयो भन्दै हुनुहुन्छ प्रतीक्षाजीले। प्रतीक्षा गर्नु होला है, प्रतीक्षा गर्नु होला। यो मिल्न सक्छ नि त फेरि अब होइन, एउटा गयो भन्दैमा आत्तिनु पर्दैन, प्रतीक्षा गर्नु होला है प्रतीक्षाजी। ल, शिक्षा बाल केन्द्रित हुनुपर्छ, यो अवधारणा तलका मध्ये कसले सर्वप्रथम प्रतिपादन गरेका हुन्? ल भन्नुहोस् त। हो ल, यो त कुराकानी मिलाइहाल्नुभयो होइन, यो चाहिँ कुराकानी मिलाइहाल्नुभयो। यस, ओभियसली साथीहरू, धेरै साथीहरूले यसको राइट आन्सर दिन सफल हुनुभएको छ। ल कङ्ग्रेचुलेसन, यो रुसो यसको राइट आन्सर है त, रुसो यसको राइट आन्सर। म अगाडि जान्छु छैटौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, छैटौँ नम्बरको प्रश्न, यथार्थवादीहरूका अनुसार शिक्षाको लक्ष्य तलका मध्ये कुन हो? यथार्थवादीहरूका अनुसार शिक्षाको लक्ष्य तलका मध्ये कुन हो? अप्सन ए आत्मप्रकटीकरण, अप्सन बी आत्मसंरक्षण, अप्सन सी जीवनमा सुख प्राप्ति, अप्सन डी जीवन कुशलताको विकास। यथार्थवादीहरूले शिक्षा किन लिने भन्छन्? आत्मप्रकटीकरणका लागि, आत्मसंरक्षणका लागि, जीवनमा सुख प्राप्तिका लागि, जीवन कुशलताको विकासका लागि। फी कति हो सर प्राविको क्लासको भन्दै हुनुहुन्छ। तपाईँले कक्षा सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि चाहिँ साथीहरू, कक्षा सम्बन्धी सम्पूर्ण जानकारीका लागि चाहिँ यी नम्बरहरू हेर्नुहोस् त, स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला है। कक्षा सम्बन्धी सम्पूर्ण जानकारीका लागि तपाईँले स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्ने है त। ल, नियमित रूपमा हाम्रो बेलुकी 7 बजे चाहिँ जीके को सेसन भइरहेछ साथीहरू। 6 बजे क्वाड सेसन, 7 बजे जीके को कक्षा, 8 बजेदेखि 9 बजेसम्म, 9:30 बजेसम्म फेरि तपाईँको शिक्षा खण्ड नै सञ्चालन भइरहेको छ है। र बिहान पनि जीके को कक्षा सञ्चालन भइरहेको छ 5, 5:30 बजेदेखि। त्यस कारणले गर्दा यदि तपाईँ नियमित रूपमा जोडिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाइएका नम्बरहरू अथवा हाम्रो पम्पाज एजुकेसनको पेजमा रहेका विभिन्न नम्बरहरूमा हेरेर तपाईँ हामीसँग नियमित रूपमा जोडिन सक्नुहुन्छ है त। ल हो, यस, यथार्थवादीहरूले के भन्छन् भने शिक्षा लिने किन भन्दा जीवनमा सुख प्राप्तिका लागि भन्छन्, जीवनमा सुख प्राप्तिका लागि शिक्षा लिने भन्छन् है। यथार्थवादीहरूले के भन्छन् भने शिक्षा किन प्राप्त गर्ने त, शिक्षाको लक्ष्य कस्तो हुनुपर्छ त भन्दा जीवनमा सुख प्राप्तिका लागि शिक्षा हासिल गर्नुपर्छ भनेर भन्छन्। अगाडि जान्छु म सातौं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। शिक्षाको कुनै उद्देश्य हुँदैन, उद्देश्य सिकारुको मात्र हुन्छ, यो भनाइ कुन शिक्षाविदसँग सम्बन्धित छ? ल ल हेर्नुहोस् त, प्रश्न रमाइलो रमाइलो प्रश्न छन् साथीहरू, रमाइलो रमाइलो प्रश्न छन्। हेर्नुहोस् त, शिक्षाको कुनै उद्देश्य नै हुँदैन हैन, शिक्षा आफैमा कुनै उद्देश्य हुँदैन, उद्देश्य त कसको हुन्छ? विद्यार्थीको हुन्छ, सिकारुको मात्र हुन्छ। यो भनाइ कुन शिक्षाविदसँग सम्बन्धित छ? Option A John Dewey, option B अरस्तु, option C Rousseau, option D J E Adamson. ल मिलाइदिनुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त, ल मिलाउनुहोस् त। नमस्कार है, नमस्कार हजुर, नमस्कार। साथीहरूले यहाँ अप्सन ए लगाउन थाल्नुभयो है, अप्सन एमै बहुमत आइरहेको छ यतातिर चाहिँ। ओके ओके, कस्तो राम्रो। ओके साथीहरू, ल कस्तो राम्रो होइन? हो यस, हो सबै क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छ है सत्यराजजी। हो ल, यो प्रश्न साथीहरू, शिक्षाको कुनै उद्देश्य हुँदैन, उद्देश्य त बरु विद्यार्थीको हुन्छ भन्ने व्यक्ति चाहिँ जोन डिवे है, जोन डिवे। को को साथीहरूले लगाउनु भएको थियो अप्सन ए? आजै हो सुनेको सर भन्दै हुनुहुन्छ केबी सरले। अब सुन्दै जानुहुन्छ, यसो अलिअलि नयाँ क्वेसन नि भेट्नुहुन्छ क्या साथीहरू है, सबै पुराना क्वेसन मात्रै हुँदैनन्, केही न केही भने नि तपाईँले नयाँ क्वेसन चाहिँ अवश्य भेट्नुहुन्छ है, केही न केही भने नि नयाँ क्वेसन चाहिँ अवश्य भेट्नुहुन्छ, ढुक्क हुनु होला त्यो चाहिँ। ल अगाडि जान्छु म आठौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस्।
शिक्षाले समाजमा रहेका विभेद, शोषण, दमनको अन्त्य गर्न आवश्यक कदम चाल्नुपर्छ। उक्त भनाई शिक्षाको केसँग सम्बन्धित छ? अप्सन ए संरक्षणात्मक कार्य, अप्सन बी तटस्थ कार्य, अप्सन सी प्रगतिशील कार्य, अप्सन डी क्रान्तिकारी कार्य। ल, यो त कुराकानी मिलाइहाल्नुहुन्छ हैन, यो त कुराकानी मिलाइहाल्नुहुन्छ। गयो गयो भन्दै हुनुहुन्छ, छोड्न भएन है साथीहरू, छोड्न भएन। शिक्षाले समाजमा रहेको विभेद, शोषण, दमनको अन्त्य गर्न आवश्यक कदम चाल्नुपर्छ। यो उक्त भनाई शिक्षाको केसँग सम्बन्धित छ? हो, ल अब सुन्नुहोस् है त। यसमा option C, option D answer आइरहेछ हजुरहरूको। अप्सन सी, अप्सन डी। अरू साथीहरूको केही फरक मत छ र? अरू साथीहरूको केही फरक मत छ र साथीहरू? हो, यस। अब सुन्नुहोस् है त, यदि तपाईलाई सामाजिक सुधार मात्रै भनेको थियो भने, सामाजिक सुधार मात्रै बिस्तारै सुधार्दै अगाडि लैजाने भनेको थियो भने प्रगतिशील कार्य हुन्थ्यो। अहिले त के भन्यो भन्दा शिक्षाले समाजमा रहेका विभेद, शोषण, दमनको चाहिँ के नै गर्ने भन्यो? अन्त्य गर्ने भन्यो, जरैदेखि उखेल्ने भन्यो, जरैदेखि उखेल्ने भन्यो, निर्मूलै पार्ने भन्यो, अन्त्य गर्ने भनेको निर्मूलै पार्ने भन्यो। हो, यो कुरा चाहिँ अन्त्य नै गर्ने भन्ने कुरा चाहिँ, अन्त्य नै गर्ने भन्ने कुरा चाहिँ कसले भन्छ भन्दा यो क्रान्तिकारी विचारधारा भयो, शिक्षाको क्रान्तिकारी कार्य। So option D is the right answer. के अरे साथीहरू? हो, अन्त्य नै गर्ने। यदि तपाईलाई बिस्तारै सामाजिक सुधार गर्दै अघि बढ्ने भनेको थियो भने प्रगतिशील कार्य हुन्थ्यो, हैन, प्रगतिशील कार्य हुन्थ्यो। होइन भने त अब अन्त्य नै गर्ने भनेपछि त यो त क्रान्तिकारी कार्य भयो। ल, अप्सन डी यसको राइट आन्सर। म जान्छु 9औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिने महिलालाई के भनिन्थ्यो? पण्डितनी, सद्योवधु, ब्रह्मवादिनी, वेद विज्ञाता। ल भन्नुहोस् त, वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिने महिलालाई के भनिन्थ्यो? ल लेख्नुहोस् त साथीहरू, यो तपाईँको चाहिँ प्रास बिनीका लागि धेरैचोटि सोधिसकेको प्रश्न हो। यो प्रास बिनीको लागि धेरैचोटि सोधिसकेको प्रश्न हो यो। वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्ने प्रश्न। हो, option B, option C answer लगाइरहनु भएको छ। म तपाईँको यहाँ कमेन्ट हेरिरहेको छु, होइन? हो साथीहरू, यस। अब यहाँ दुईटा चिज छ है। वेदको अध्ययन त गर्यो साथीहरू, त्यो वेदको अध्ययन गरिसकेपछि के गरिन्छ भन्ने हो। एकचोटि चाहिँ सन्यास लिन्छ, होइन? वेदको अध्ययनपछि सन्यास लिने महिला एउटा, सन्यास लिने भनेको घरबारै नगर्ने क्या, बिहे नगर्ने क्या, घर गृहस्थी नै त्याग्ने, घर गृहस्थी त्याग्ने, होइन? सन्यास लिने भनेको घर गृहस्थी त्याग्ने, त्याग्ने, बिहेबारी नगर्ने, बिहेबारी नगर्ने, नगर्ने, नगर्ने। सन्यास लिने भने यस्तो हो। बिहे नगरी बस्ने केटा मान्छेलाई के भन्छ? बिहे नगरी बस्ने केटा मान्छेलाई के भन्छ? ब्रह्मचारी भन्छ होला नि त। त्यसो भने केटी मान्छेलाई ब्रह्मवादिनी भन्छ, ब्रह्मवादिनी भन्छ, ब्रह्मवादिनी भन्छ। केटी मान्छेलाई चाहिँ के भन्छ? ब्रह्मवादिनी भन्छ। सो वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिने महिला, सन्यास लिने भनेको बिहे नगरी बस्ने महिला चाहिँ ब्रह्मवादिनी हो, अप्सन सी हो। तर वेदको अध्ययन गरेर गृहस्थ जीवनमा प्रवेश गर्ने, बिहे गर्ने भएपछि चाहिँ के हुन्छ? वधु हुन्छ, वधु, वर वधु भनेर सुन्नुहुन्छ नि। बिहे गर्यो भने चाहिँ वधु हुन्छ, सधो वधु हुन्छ। बिहे गर्यो भने चाहिँ, गृहस्थ जीवनमा प्रवेश गर्यो भने चाहिँ, घरबार गर्यो भने चाहिँ सधो वधु हुन्छ। बिहे नगरिकन सन्यास लिएर घरबार त्यागेर, हैन, हो त्यसरी सन्यास लिएर बस्यो भने त्यो चाहिँ के हुन्छ? ब्रह्मवादिनी हुन्छ। So option C is the right answer. Fine, कुरोकानी ठिक छ? अप्सन सी यसको राइट आन्सर भन्ने कुरा बुझ्नुभयो नि, होइन? ल अगाडि जाउँ, अब 10औं नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, 10औं नम्बरको प्रश्न साथीहरू, तलका मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्य होइन? ल, तलका मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्य होइन? राम्रोसँग पढेर उत्तर दिनुहोस् त साथीहरू, राम्रोसँग पढ्नु अनि उत्तर दिनु है, राम्रोसँग पढेर उत्तर दिनु। ल ल ल लेख्नुहोस् त। नमस्कार हजुर, नमस्कार, स्वागत छ। तलका मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्य होइन? शिक्षाको राष्ट्रिय उद्देश्य होइन। ल लेख्नुहोस् त। ल कुन कुन लगाउनु भयो साथीहरू? अप्सन बी लगाउनु भएको छ, अप्सन डी लगाउनु भएको छ, अप्सन ए पनि लगाउनु भयो हाम्रो निलु मगर्जीले, बानीजीले अप्सन डी लगाउनु भएको छ होइन। अरू तलका मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्य होइन? हो ल, अब यहाँ साथीहरूको चाहिँ मल्टिपल आन्सर आयो, फरक फरक उत्तर आयो। अप्सन सी लगाउने साथीहरू पनि हुन्छ, अप्सन डी लगाउने पनि हुनुहुन्छ, अप्सन बी पनि लगाइरहनु भएको छ, ए पनि आइरहेछ होइन। हो ल, यसको राइट आन्सर चाहिँ साथीहरू, यसको राइट आन्सर चाहिँ हजुरहरूले बुझ्नु होला, अप्सन ए, अप्सन बी यसको राइट आन्सर हो। विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान तथा जीवनोपयोगी सिपको विकास चाहिँ यो आधारभूत तहको उद्देश्य हो साथीहरू, यो आधारभूत तहको उद्देश्य हो, यो शिक्षाको राष्ट्रिय उद्देश्य होइन। मैले यो क्वेसन हजुरहरूलाई किन सोधेको हो भन्दा शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा कतिवटा छन् रे साथीहरू? शिक्षाका राष्ट्रिय उद्देश्यहरू जम्मा कतिवटा छन् रे? जम्मा 12वटा छन् होइन त। हो, त्यो 12वटा राष्ट्रिय उद्देश्यहरू चाहिँ तपाईँले चाहिँ कण्ठै गर्नु होला भनेर भन्नको लागि यो क्वेसन राखेँ। तपाईँले त्यहाँ अनि के के छ भन्ने कुरो जान्नुभयो भने त के होइन भन्ने कुरो त्यहाँ जानिहाल्नुहुन्छ। त्यो एटलिस्ट हामी शिक्षाको विद्यार्थी होइन, शिक्षाको विद्यार्थी भइसकेपछि कम्तीमा 12वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ कण्ठ पार्नै पर्छ साथीहरू। त्यसको किवर्ड्सहरू भने पनि तपाईँले याद गर्नै पर्छ। अब हुबहु अन्धाधुन्द रट्टा मार्न त गाह्रै होला होइन, तर त्यसको किवर्ड्सहरू भने पनि तपाईँले याद गर्नुहोला। यो शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा राष्ट्रिय उद्देश्यहरू चाहिँ तपाईँले छोड्नु हुँदैन है त। त्यही भएर यो कुरा तपाईँलाई मैले यहाँ राखेको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब मैले लगेँ तपाईँलाई 11औं नम्बरको प्रश्नतर्फ। 11औं नम्बरको प्रश्न हेर्नुहोस् त, विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गर्ने निकाय कुन हो? Option A NASA, option B शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन सी परीक्षा नियन्त्रण कार्यालय, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। ल लेख्नुहोस् त साथीहरू, फटाफट लेखिदिनु होला है त। रट्टा नै मारेको प्लस टूमा अहिले काम लागेको छ भन्दै हुनुहुन्छ पवित्रजीले। हो, यस, ठिक छ, ठिक छ, त्यो त राम्रो भइहाल्यो नि होइन। ल साथीहरू, ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गर्ने निकाय कुन हो? हो, 11को बी भन्नुभएको छ, 11को बी भन्नुभएको छ, 12को बी, 12को चाहिँ कसरी बी भयो? मैले 11औं नम्बरको प्रश्न सोधिरहेको छु। 12को कसरी बी भयो? म 11औंमा छु, तपाईँ 12को बी लाएर बस्नु भएको छ। गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्कार नमस्कार, नमस्ते साथीहरू, स्वागत छ। ल ल फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला है त। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर हानिदिनु होला साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ नि, हजुरले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर हान्न चाहिँ नभुल्नु होला है त। ल ओके साथीहरू, ट्यालेन्टेड भएर होला भन्दै हुनुहुन्छ। हो, अहिले मैले तपाईँलाई यहाँ दुईटा कुरा गर्छु साथीहरू। यदि तपाईँलाई विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने के को रे? विद्यार्थी सिकाइ उपलब्धिको है, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने चाहिँ, परीक्षण मात्रै भन्यो भने चाहिँ यो कसले गर्छ भन्दा यो स्थानीय तहले गर्छ भन्ने साथीहरू है। के मात्रै भन्यो भने, के मात्रै भन्यो भने विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने। तर यदि हजुरलाई विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने चाहिँ, राष्ट्रिय परीक्षण भन्यो भने चाहिँ यसलाई अङ्ग्रेजीमा नासा भन्छ है साथीहरू। National assessment on students achievement भनेको यो भनेको के भनेको रे? National assessment on students achievement, NASA हो। यो नासा गर्ने जिम्मेवारी चाहिँ कसको हो भन्नुहुन्छ भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो है, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो। यदि तपाईँलाई विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने स्थानीय तह, तर विद्यार्थी सिकाइ उपलब्धिको कस्तो परीक्षण भन्यो भने राष्ट्रिय परीक्षण भन्यो भने चाहिँ के हुन्छ? अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र यसको राइट आन्सर। मिल्यो हिसाब किताब? मिलाउनु भएको हो? हिसाब किताब मिलेको हो साथीहरू? मिलेको छ होइन त? ल कङ्ग्रेचुलेसन, ल ल बधाई छ साथीहरू। यस ओके, ल अगाडि बढौँ। ल 12औं नम्बरको प्रश्न, ल हेर्नुहोस् है। ल सबैले मिलाउने प्रश्न राखेको छु मैले, यो एउटा सबैले मिलाउने प्रश्न राखेको छु। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो, यो कसको भनाइ हो? Option A Rousseau, option B Munro, option C Mahatma Gandhi, option D Herbert Spencer. ल भन्नुहोस् यसको राइट आन्सर के हो? शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्रै हो। Education is nothing but only the formation of habits. ल शिक्षा अरू केही होइन, के मात्रै हो? बानीहरूको निर्माण मात्रै हो। यो भनाइ कसको हो? लेख्नुहोस् लेख्नुहोस्, कसले फर्स्ट कमेन्ट गर्ने है त? 12 को फर्स्ट कमेन्ट कसको आयो है त? 12 को सत्यराजजीको हो कि राधिकाको कि पूजाको कि चन्दाको? ल ओके, मिलनको हो। ल ल हो, ओके साथीहरू कस्तो राम्रो। ल यस हो, ल यसको राइट आन्सर के हुने भयो साथीहरू? शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्रै हो भन्ने व्यक्ति अरू कोही नभएर रुसो नै हो, रुसो नै हो। सो अप्सन ए लगाउने साथीहरू चाहिँ लड्डु खान सफल हुनुभयो होइन त? अप्सन ए लगाउने साथीहरू लड्डु खान सफल हुनुभयो कि कसो, कि कसो कुराकानी? ठिक हो होइन त? ठिक हो। ल मुख मिठो गर्नु होला है त। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो भन्ने व्यक्ति को रहेछन्? रुसो रहेछन्। रुसो अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म 13औं नम्बरको प्रश्न, ल हेर्नुहोस् 13औं नम्बरको प्रश्न, ल हेर्नुहोस् है। शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन तथा नियन्त्रण गर्ने केन्द्रीय निकाय कुन हो? शैक्षिक सूचना व्यवस्थापन प्रणाली, शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन तथा नियन्त्रण गर्ने केन्द्रीय निकाय कुन हो? ल ल साथीहरू 11 नम्बर क्वेसन अलिक क्लियर भएन, के क्लियर हुनु पर्यो भन्नुहोस् त? 11 नम्बरमा के थियो क्वेसन? विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण कसले गर्छ भन्दा विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण कसले गर्छ भन्दा राष्ट्रिय परीक्षण, यसलाई यही विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणको नाम चाहिँ के हो रहेछ? यसलाई अङ्ग्रेजीमा नासा भन्छौँ हामी। हो, यो नासा गर्ने काम कसको हो भनेको क्वेसनले, नासा गर्ने काम कसको हो भनेको। तपाईँले फेरि नासा भन्ने बित्तिकै संस्था सम्झिनु भयो होला। नासा भनेको संस्था होइन यहाँ, नासा भनेको संस्था होइन, यहाँ धेरै साथीहरूले त्यही सम्झिदिनुहुन्छ। मैले त विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण नेसनल एसेसमेन्ट अन स्टुडेन्ट्स एचिभमेन्ट गर्ने जिम्मेवारी कसको हो त भन्दाखेरि शैक्षिक गुणस्तर के भन्छ परीक्षण केन्द्रको हो भनेर थाहा पाउने भनेको, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो भनेर चाल पाउनुहोस् भनेको। तपाईँले नासा लाउनु भयो होला अनि त्यही चाहिँ बुझिन भन्नुभयो होला होइन। नासा भनेको संस्था होइन, नासा भनेको उही नै हो, तपाईँलाई झुक्क्याउनको लागि मात्र राखेको त्यो नासा। ल 13औं नम्बरको प्रश्नको उत्तर के होला भन्नुहोस् त। 13औं नम्बरको प्रश्नको उत्तर, शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन तथा नियन्त्रण गर्ने केन्द्रीय निकाय कुन हो? हो ल, अब यसमा पनि साथीहरूले चाहिँ गडबड गरिरहनु भएको छ। केन्द्रीय निकाय कुन हो भन्यो, केसँग सम्बन्धित? शैक्षिक सूचना व्यवस्थापन भन्यो। यो शैक्षिक सूचना व्यवस्थापन प्रणाली सञ्चालन गर्ने चाहिँ कसले हो भन्दा अप्सन बीले हो साथीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो। तपाईँले यति कुरा त बुझिदिनुहोस्, यो शिक्षा विभाग भन्ने अहिले छँदै छैन, अस्तित्वमै छैन। शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने पनि अहिले अस्तित्वमै छैन। अनि यो शिक्षा विकास निर्देशनालय भन्ने चिज यो प्रदेशमा छ, प्रदेशमा छ। क्वेसनले कस्तो निकाय सोधेको छ? केन्द्रीय निकाय सोधेको छ। भनेपछि अप्सन बी नभएर के हुन्छ त? अप्सन बी नभएर के हुन्छ त? शिक्षा विभाग अहिले छँदै छैन, शैक्षिक जनशक्ति विकास केन्द्र अहिले कार्यान्वयनमा छैन, शिक्षा विकास निर्देशनालय प्रदेशमा छ, क्वेसनले केन्द्रीय निकाय सोधेको छ। भनेपछि के हुन्छ आन्सर? आन्सर के हुन्छ? ओब्भियसली अप्सन बी हुन्छ। म जान्छु अगाडि 14औं नम्बरको प्रश्नमा। हेर्नुहोस् त 14औं नम्बरको प्रश्न साथीहरू, अहिले सहरतिर हेर्दा अधिकांश केटीहरूले पाइन्ट लगाउने गरेका छन्। यस तथ्यले तलको कुन मापनको सङ्केत गर्दछ? अप्सन ए मध्यक, अप्सन बी मध्यिका, अप्सन सी रित, अप्सन डी स्तरीय भिन्नता। ल लगाउनुहोस् त। हो, अहिले मर्ज भएको छ होइन, अहिले मर्ज भएको छ। गुड, कस्तो राम्रो। ल ल साथीहरू, 14औं नम्बरको प्रश्नको उत्तर दिनुहोस्। अब 14औं नम्बरको प्रश्नको उत्तर। ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। अहिले सहरतिर हेर्दा अधिकांश केटीहरूले पाइन्ट लगाउने गरेका छन्। यस तथ्यले तलको कुन मापनको सङ्केत गर्छ? ओके, गुड इभिनिङ हजुर, गुड इभिनिङ। पास भन्दै हुनुहुन्छ, गणितको याद आयो सर भन्दै हुनुहुन्छ। यो गणित भन्दा नि तथ्याङ्कसँग सम्बन्धित भएको भएर यो प्रश्न सोधेको हो। एकचोटि आयोगले सोधिसकेको प्रश्न हो यो, त्यही भएर पनि तपाईँलाई मैले यो प्रश्न देखाउँदैछु। हो, यसको राइट आन्सर जुन चाहिँ धेरैचोटि दोहोरिएको छ त्यसलाई हामी रित भन्ने भनेर पढेका थियौँ क्या हामीले म्याथमेटिक्समा। यदि सम्झना छ भने तपाईँहरूलाई 9, 10 मा तपाईँले रित भनेको अथवा मोड भनेको के हो भन्दा मोस्ट फेसनेबल डेटा अथवा मोस्ट रिपिटेड डेटा भनेर पढ्नु भएको थियो। मोस्ट रिपिटेड डेटा भनेर पढ्नु भएको थियो, रिपिटेड डेटा भनेर पढ्नु भएको थियो, अथवा मोस्ट फेसनेबल डेटा भनेर पढ्नु भएको छ। मोस्ट फेसनेबल डेटा जुन चाहिँ कुनै पनि तथ्याङ्कमा धेरैचोटि देखिन्छ त्यसलाई चाहिँ रित भन्ने, मोड भन्ने भनेर पढ्नु भएको थियो। अहिले अधिकांश केटीले प्यान्ट लगाउने गरेको देखियो भनेपछि त्यो धेरैचोटि दोहोरियो नि, त्यस कारणले गर्दा यसको राइट आन्सर के हो? अप्सन सी हो, रित हो, मोड हो है त। ल ल साथीहरू, हो मोड यसको राइट आन्सर, ठिक छ। ल मोड यसको राइट आन्सर। फर्स्ट टाइम देखेको सर यो क्वेसन भन्दै हुनुहुन्छ, अब नबिर्सिनु होला है त, अब नबिर्सिनु होला। यो धेरैजना मान्छेले जे को प्रयोग गर्छन् अथवा कुनै पनि तथ्याङ्कमा धेरै, जस्तो भनौँ न गणितको हिसाबले हेर्नुहुन्छ भने 2 2 2 3 2 5 2 2 3, ल यो तथ्याङ्कको चाहिँ रित कति हो भन्दा 2 हो क्या, 2 हो क्या। किनभने 2 चाहिँ धेरैचोटि दोहोरिएको छ, 2 धेरैचोटि दोहोरिएको छ, 2 चाहिँ धेरैचोटि देखिएको छ। अनि बजारमा हेर्दाखेरि पनि यो केटीले पनि प्यान्ट नै लगाएको छ, यो केटीले नि प्यान्ट नै लगाएको छ, यसले नि प्यान्ट नै लगाएको छ, यसले नि प्यान्ट नै लगाएको छ, यसले नि प्यान्ट, यसले नि प्यान्ट भनेपछि त यो केसँग सम्बन्धित भयो त? यो चाहिँ रितसँग सम्बन्धित भयो भनेर तपाईँले कुराकानी बुझ्ने।
अगाडि 15औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त। The child is a book to which the teacher has to learn through page to page. यो भनाइ कसको हो? विद्यार्थी चाहिँ एउटा किताब जस्तो हो, बालबालिका चाहिँ एउटा किताब जस्तो हो, शिक्षकले चाहिँ तिनको पाना पाना पल्टाउनु पर्छ। यो भनाइ कसको हो? ल ल लेख्नुहोस् त साथीहरू, रुसो, किम्बल, इलिच, डिबे। ल 15औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। The child is a book to which the teacher has to learn through page to page. यसको राइट आन्सर के हो? रुसो बाको भन्दै हुनुहुन्छ। अप्सन ए लगाउने साथीहरू चाहिँ यहाँ बहुमत देखिरहेको छु। चन्दाजी लाउनुभयो, पुष्करजी, अधिकारी, प्रियङ्का होइन, दुर्गा, याचना, समिरा, सबैजना साथीहरूले चाहिँ सङ्गीता तमाङ, ओके, पुष्पराज तिवारी, राधिका साई, माया केसी, सबैजना साथीहरूले चाहिँ अप्सन डी, अप्सन ए लगाइरहनु भएको छ। म तपाईँको यहाँ कमेन्ट हेरिरहेको छु है, फटाफट लेख्नुहोस् त साथीहरू। मिना खतिवडा, बसन्त अधिकारी, रतन रोकाया, शेरबहादुर सुयाल, मिलन मिलनजी होइन, सबैजना साथीहरूले अप्सन ए लगाइरहनु भएको छ। ओभियसली साथीहरू यसको राइट आन्सर अरू केही नभएर अप्सन ए नै हो। कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई है त। ल अगाडि बढ्छु म 16औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 16औं नम्बरको प्रश्न, तलका मध्ये कुन संयन्त्र जीवन पर्यन्त शिक्षाको प्रमुख संयन्त्रको रूपमा स्थापना भएको हो? अप्सन ए विद्यालय, अप्सन बी सामुदायिक सिकाइ केन्द्र, अप्सन सी गैर सरकारी संस्था, अप्सन डी सामुदायिक सूचना केन्द्र। ल ल लगाउनुहोस् त साथीहरू, सबैजना साथीहरूले। नमस्कार हजुर, नमस्कार, स्वागत छ, नमस्कार है त। भर्खरै जोडिनु भएको हो। ल यदि तपाईँ भर्खरै हामीसँग जोडिनु भएको छ भने तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा सेयर गर्नुभयो भने पनि तपाईँले यो पछि फेरि दोहोऱ्याएर हेर्न मिल्छ है त। पछि फेरि दोहोऱ्याएर हेर्नका लागि तपाईँले आफ्नै वालमा भने पनि सेयर गरेर राख्नुहोला। हाम्रो यो निःशुल्क कक्षाको बारेमा तपाईँले चाहिँ साथीहरूलाई जानकारी गराउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, कमेन्ट सेक्सनमा साथीहरूलाई मेन्सन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है त। ओके, ल जो जोजना साथीहरूले सेयर गर्नु भएको छैन, एकचोटि सबैजना साथीहरूले सेयर चाहिँ गरिदिनु होला। साथीहरू विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला। ल जसले सेयर गर्नु भएको छैन नि, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला। हामी ज्ञान बाँड्ने अभियानमा छौँ साथीहरू, तपाईँहरू पनि यो कार्यमा सरिक भइदिनु होला है त। हो ल, अब यो प्रश्नको 16औं नम्बरको प्रश्नको एकदमै मल्टिपल आन्सर आइरहेको छ, तर यसको राइट आन्सर भने साथीहरू हेर्नुहोस् त, जीवन पर्यन्त शिक्षा भन्यो नि, हो यो सिकाइ केन्द्र साथीहरू, सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र है, कम्युनिटी लर्निङ सेन्टर भन्छ, सिएलसी भन्छौँ हामी, सिएलसी भन्छौँ, कम्युनिटी लर्निङ सेन्टर है। अप्सन बी यसको राइट आन्सर। तलका मध्ये कुन संयन्त्र जीवन पर्यन्त शिक्षाको प्रमुख संयन्त्रको रूपमा स्थापना भएको हो भन्दा सामुदायिक सिकाइ केन्द्र, अप्सन बी यसको राइट आन्सर। के अरे साथीहरू, यसको राइट आन्सर के अरे? राइट आन्सर के अरे? Option B. 17औं नम्बरमा जान्छु म। ल हेर्नुहोस् त, प्रश्न ध्यान दिएर हेर्नु होला। शिक्षा क्षेत्रमा छाया शिक्षा यानि कि स्याडो एजुकेसन भन्नाले तलका मध्ये केलाई जनाउँछ? ल स्याडो एजुकेसन भनेको के हो? ल लेख्नुहोस् त। ल मिल्यो भन्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई, बधाई छ साथीहरू। मैले 17औं नम्बरको प्रश्न राखिसकेको छु। 17औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल 17औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू हो स्याडो एजुकेसन, छाया शिक्षा भनेको के हो? गुड साथीहरू, गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त, स्याडो एजुकेसन भन्ने बित्तिकै अरू केही नभएर यही bridge course, tuition centre, coaching centre मार्फत प्रदान गरिने शिक्षा। अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। यस साथीहरू, अप्सन बी है त।
कतिजना साथीहरूले मिलाउनु भयो अप्सन बी को? अप्सन बी कतिजना साथीहरूले मिलाउनु भयो? ल भन्नुहोस् त, मिलिरहेछ? हिसाब किताब मिलिरहेछ? यस। अब म जान्छु अगाडि 18औं नम्बरको प्रश्नमा। हेर्नुहोस् त, 18औं नम्बरको प्रश्न, विद्यालयको तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने प्रमुख जिम्मेवारी कसको हो? तथ्याङ्क र सङ्कलन गर्ने, विद्यालयको तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने प्रमुख जिम्मेवारी कसको हो? अप्सन ए विद्यालयको प्रहर, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षक, अप्सन डी विद्यालय निरीक्षक। ल, 18औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ साथीहरू? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है। लेख्नुहोस्, लेख्नु साथीहरू, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। ल, 18औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू हो, ओबियसली साथीहरू, विद्यालयको तथ्याङ्क सङ्कलन र विश्लेषण, आफ्नो विद्यालयको तथ्याङ्क सङ्कलन र विश्लेषण अरूले आएर गर्दैन, विद्यालयकै प्रले गर्नुपर्ने मुख्य जिम्मेवारी हुन्छ। ल, मिलाउनु भयो? 18 नम्बरको प्रश्नको उत्तर मिले? विद्यालयको तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने प्रमुख जिम्मेवारी कसको रहेछ? विद्यालयकै प्रको रहेछ। अगाडि बढौँ 19औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, यो त अहिले पनि आइसकेको प्रश्न हो, सबैजना साथीहरूले मिलाउनुहुन्छ है। तोकिएको समूहको इच्छा तथा आवश्यकता परिपूर्तिमा केन्द्रित शिक्षा कस्तो प्रकारको हुन्छ? यो त अहिले पनि आइसकेको छ, ठ्याक्कै यही भावको प्रश्न आइसकेको छ, पक्का मिलाउनुहुन्छ। ल लेख्नुहोस् त एकचोटि कमेन्टमा। 18 को ए लगाइयो भन्नुभएको छ, 19 को के लगाउनुहुन्छ भन्नुहोस् त? 19 को के लगाउनुहुन्छ साथीहरू? नमस्ते हजुर, नमस्ते नमस्ते, स्वागत छ। हामी अन्तिम अन्तिम चरणमा छौँ है, अन्तिम अन्तिम चरणमा छौँ। आज हामीसँग जम्मा 20वटा प्रश्नहरू छन्, 20वटा प्रश्नहरू छन्। जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ है। यदि तपाईँ भर्खर जोडिनु भएको हो भने तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुहोला अनि सुरक्षित राख्नुहोला। र जो साथीहरू नियमित कक्षामा जोडिन चाहनुहुन्छ, तपाईँले स्क्रिनमा देखाइएका नम्बरहरूमा हेरेर है, अथवा पम्पाज एजुकेसनको पेजमा रहेका नम्बरहरूमा हेरेर तपाईँ हामीसँग सिधा सम्पर्कमा रहन सक्नुहुनेछ। हो ल, अब यसमा नो डाउट, नो डाउट यसको चाहिँ सबै साथीहरूले राइट आन्सर दिनुभएको छ। तोकिएको समूहको इच्छा आवश्यकता परिपूर्ति हैन, अहिले भर्खर निड बेस्ड एजुकेसन भनेको हो नि अनौपचारिक शिक्षालाई। के भनेको? निड बेस्ड एजुकेसन भनेको। निड बेस्ड एजुकेसन भनेको कस्तो भनेको? निड बेस्ड एजुकेसन भनेको। सो अप्सन बी यसको राइट आन्सर। ठिक छ साथीहरू? ठिक छ, ठिक छ, एकदमै ठिक छ हैन, एकदमै ठिक छ। ल ल, अब आयो पालो 20औं नम्बरको प्रश्नको। अब आयो पालो 20औं नम्बरको प्रश्नको। ल हेर्नुहोस् त, 20औं नम्बरको प्रश्न राखेँ मैले हजुरहरूलाई। समाजलाई यथास्थिति स्ट्याटस क्योमा कायम राख्नुपर्छ, शिक्षाले कुनै पनि पक्षको समर्थन वा विरोध गर्नु हुँदैन भन्ने धारणा कस्तो प्रकारको सामाजिक कार्य हो? जे छ त्यही छ, कसैको पक्षमा समर्थन गर्ने अथवा कसैको विपक्षमा विरोध नगर्ने, यो शिक्षाको कस्तो कार्य हो? ल लेख्नुहोस् त साथीहरू, फटाफट फटाफट लेखिदिनुहोस् त, फटाफट लेखिदिनु होला है त। 20औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। शोभाजीले अप्सन सी भन्नुभयो। अरू साथीहरूको पनि धारणा सुन्न चाहेँ मैले, अरू साथीहरूको पनि धारणा सुन्न चाहेँ साथीहरू। ल भन्नुहोस् त, समाजलाई यथास्थिति स्ट्याटस क्योमा कायम राख्नुपर्छ, शिक्षाले कुनै पनि पक्षको समर्थन वा विरोध गर्नु हुँदैन। हो ल, कस्तो राम्रो उत्तर हेर्नुहोस् त। कसैको विरोध पनि नगर्ने, समर्थन पनि नगर्ने, पक्ष विपक्षमा नबोल्ने भन्नुको अर्थ भनेको तटस्थ बस्ने, न्युट्रल फङ्सन। अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। ल, जम्मा कतिवटा प्रश्नको उत्तर मिले साथीहरू? 20वटामा कतिवटा प्रश्नको उत्तर सही जवाफ दिन सक्नुभयो? लेख्नुहोस् त। ओके, ल साथीहरू, तपाईँहरू नियमित कक्षामा जोडिनको लागि चाहिँ तपाईँले पम्पाज एजुकेसनको टेक्निकल टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ। कक्षा सम्बन्धी थप जानकारीका लागि चाहिँ हाम्रो सरहरूले तपाईँलाई चाहिँ बताउनुहुनेछ। यो भन्दै म भने तपाईँहरूबाट छुटिने अनुमति मागेँ। यहाँहरू सबैजनाको जय होस्। नमस्कार, शुभरात्रि।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ यो समय। र हाम्रो जतिजना पनि हाम्रो फेसबुक लाइभमा हुनुहुन्छ सबैजनालाई welcome छ है त। हाम्रो पम्पाज एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा सबैजनालाई welcome छ साथीहरू। कतिजनाको आज फर्स्ट टाइम हो एकचोटि लेखिदिनुहोस् त, कतिजनाको फर्स्ट टाइम हो तपाईँले लेखिदिनु होला है। कतिजनाको फर्स्ट टाइम हो एकपटक लेखिदिनुहोस् त। हाम्रो फेसबुक लाइभमा हुनुभएको साथीहरू आज जतिजनाको पनि फर्स्ट टाइम छ तपाईँहरू टेन्सन नगर्नु होला। हाम्रो पम्पाज एजुकेसनमा है, हाम्रो पम्पाज एजुकेसनमा चाहिँ हाम्रो डेली क्लासहरू हुन्छ है। डेली हाम्रो क्वाड सेसन भइरहेको छ है, हाम्रो डेली क्वाड सेसन पनि भइरहेको छ र हाम्रो डेली लाइभ क्लास पनि हुन्छ है, लाइभ क्लास हुन्छ। र बिहान मर्निङको टाइममा भनेको हाम्रो जीके को क्लास पनि हुन्छ है, जीके स्पेसल क्लास पनि हुन्छ। तपाईँहरू सबैजना साथीहरू चाहिँ रेडी रहनु होला है। तपाईँहरू क्लासहरू मजाले भरपुर लिन चाहनुहुन्छ भने तपाईँले अहिले नै कल गर्न सक्नुहुन्छ है। तपाईँले हामीलाई कल गर्नुभए पनि हुन्छ, हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ है त। तपाईँले कल गर्नुभए पनि हुन्छ, हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ। 98 11 33 21 16 अथवा तपाईँले 98 5 13 57 120मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, आजको लागि हामी यति गर्नेछौँ। यो नम्बर तपाईँहरूले याद गरिरहनु होला। यो नम्बरमा तपाईँले कल गर्नुहोस्, हामी तपाईँहरूलाई 24 घन्टा हाम्रो अनलाइन क्लासहरू खुल्ला रहनेछ तपाईँहरूको लागि है त। हामी आजको लागि यति गर्नेछौँ।